त्यो गाउँमा रतौलीमा केटा मानिस भनौँ न पुरुषलाई प्रवेश गर्न दिइँदैन। तपाईँ चाहिँ आमासँगै लुकेर केमा त्यो गुनीमा लुङ्गी हो,
सबै आमाको लुङ्गी टाउकोमा बेरेर म केटीको भेषमा जान्थेँ। अनि बिहान पाखामा मिरमिरे उज्यालो हुँदाखेरिमा थाहा पाउँथेँ अनि म भागिहाल्थेँ।
कसरी लुक्नुहुन्थ्यो?
अनि त्यो आमाहरूको फुपूहरूको बिचमा बस्थेँ सानो बच्चा भनेर। त्यो सुन्थेँ त्यो रतौलीको गीतहरू, सत्यनारायण पूजामा गाउने भजनहरू त्योहरू सुन्थेँ मैले। अनि त्यो रस बस्थ्यो। अनि कतै मादल बज्यो कि म चाहिँ टाउको स्याल्ने हो, त्यो मादल जहाँ छ त्यहीँ पुग्नुपर्ने, त्यस्तो रहनु हुन्थ्यो होइन। अब मेरो गाउँ हुन त आफ्नो गाउँको बखान सबैलाई गर्नु मन लाग्छ, सबैको गाउँ आफ्नो जन्मिएको ठाउँ धेरै प्यारो हुन्छ। मेरो गाउँ चाहिँ गुरुङ समाज, मगर समाज, पारिपट्टि ब्राह्मण समाज, हामी परियार समाज, सबै समाज मिलेर बनेको समाज हो त्यो। विशेष त मेरो गाउँ चाहिँ गुरुङ समाज बढी छ। त्यहाँ त्यसै हार्दिकता हुन्छ नै होइन, त्यसै हार्दिकता हुन्छ त्यहाँ।
लमजुङका मान्छेहरूको हार्दिकता फेरि अचम्मकै हुन्छ, कस्तो राम्रो हुन्छ।
धन्यवाद त्यसको लागि। प्रायः प्रायः जिल्लाहरूमा म घुमेको छु, नेपालैभरि, अब एक दुईवटा जिल्ला बाँकी होला। जहाँ जान्छु त्यहाँ त्यो जिल्लाको विशेषता पाउँछु होइन। अरू पूर्वमा गयो भने कति मिठो शब्द छ नि, होइन हो दाजु बस्नुहोस् न, कति मिठो छ, कति प्रेम भाव के। सुदूरपश्चिममा गए त्यस्तै छ, जहाँ गए त्यस्तै छ।
लमजुङमा चाहिँ यताडी जाने उताडी जाने होइन?
यताडी उताडी चल्छ। तर मेरो गाउँ चाहिँ विशेष गुरुङ गाउँ भएको हुनाले गुरुङ भाषा नै बढी चल्छ। त्यहाँको हाम्रो गाउँको मान्छेहरू तपाईँ हजुर धेरै टाढाको हुन्छ, तँ भनेको धेरै माथिको शब्द हो, त्यो धेरै सम्मान हो। कताबाट आएको त्यो लवजमा त्यति मिठास, त्यति मिठास छ। अनि हामी जस्तै एउटा शब्द छ, ए मेरो जेठो छोरा मुर्दारा नि आएछ भन्ने, मलाई जेठो छोरा भन्नुहुन्छ होइन। हाम्रो डाँडामा सुधार्ने आमा हुनुहुन्छ, सुधार्ने आमालाई मुर्दारा आएछ म अँगालो हाल्छु, कति मिठो त्यो
मुर्दार आएछ भने चाहिँ कति प्रेमिल शब्द हो त्यो।
होइन मुर्दारा त्यो हुन्छ नि, कति प्रेमिल, कति त्यो आत्माबाट के छोरा मानेको मान्छे।
आत्मीय हो।
त्यस कारणले त्यस्तो जहाँ गयो त्यहीँ रमाइलो छ। तर मेरो गाउँमा चाहिँ लोकदोहोरी, विशेष त हामी त्यो लम्मरी भाका भन्थ्यो पहिला पहिला, लामो भाकालाई लम्मरी भाका भन्थे, लम्मरी भाका गाउने।
आउँछ तपाईँलाई?
त्यो
बिर्सनु भएन।
बिर्सनु त कहाँ बिर्सनु, तर कतिपय अवस्था ठाडो भाकाहरू सुन्थेँ मैले।